अब बिहे हुँदै नहोस् होइन, यदि भयो भने चाहिँ कसैको पनि नछुटोस्, अरू बरु छुटे पनि सन्तान हुनुभन्दा अगाडि छुटोस्, सन्तान भइसकेपछि नछुटोस् है भन्छु म त। अब भने नि मम्मी भने मै हो भनेर
नानी बाबाको नाम के हो थाहा छ? थाहा छैन।
उसलाई केही नै थाहा छैन, सानो।
बाबा कहाँ हुनुहुन्छ पनि थाहा छैन। मम्मीलाई सोध्नुहुन्न तपाईँले?
सोध्दिनँ।
सोध्नुहुन्न है।
मेरो नानी 3 महिना हुँदाखेरि नानीको बाबाले छोडेर सुत्केरीको अवस्थामा छोडेर हिँडेदेखि यही नानीको लागि दुःख गर्दै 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 हिँड्दाखेरि मैले चाहिँ धेरै छोरी मान्छेहरू पनि देखेँ। अब बुढाले छोडेपछि बिग्रेरै हिँडेको, तर हिँड्नु हुँदैन, काम गर्न खोज्यो भने काम गर्न सकिन्छ, छोरी मान्छे चाहिँ यसो नहिँडौँ, काम गरेर खाउँ भनेर एउटा सन्देशको लागि भिडियो हालेको थिएँ। धेरै भएन, ठेक्कापट्टा लिन थालेको चाहिँ 2 वर्ष जति भयो। अनि बिचमा म बिरामी भएर बसेँ, अहिले चाहिँ त्यही काम गर्छु। सुरुमा मैले वाल लाउन सिकेँ, अनि डन्डी बाँध्न सिकेँ, त्यस पछाडि चाहिँ प्लास्टर। अब मैले त्यही भएर विदेश जान पनि मन लाग्छ, तर म बच्चा छोड्न नसकेको, अब बाउले पनि छोडेको आमाले पनि छोडेर के जानु भनेर चाहिँ म यहीँ दुःख सुख गरेँ हो।
केही
मिस्त्रीमा बरु ज्यालामा जाँदा चाहिँ के हुन्छ भने टेन्सन पनि कम हुन्छ, बिहानदेखि बेलुकासम्मको त्यो 1500 दिन्छ, सधैँ रेगुलर काम गर्न सक्यो भने बरु त्यसमा पनि कमाइ छ। ठेक्कामा चाहिँ मैले किन गरेँ भने म बिरामी छु अनि काम गर्न सक्दिनँ, अरूको काममा भनेको टाइम बाई टाइम बिहानदेखि बेलुकासम्म खट्नै पर्ने हुन्छ। त्यो भएको भएर अब ठेक्का लियो भने अरूलाई लाउने, आफूले सकेको गर्ने, जति बस्छ बस्छ। अब सक्दा त कमाएर खायो होइन, कमाएर नानीलाई पनि खुवाउँछु, नसक्दा चाहिँ अब कतै ऊ हुन्छ नि त, त्यतिखेर चाहिँ श्रीमान भएको भए सायद यस्तो हुन्थेन कि भन्ने हुन्छ। साइडमा सबैलाई मेरो बुढा छैन भनेर भन्दिनँ, हेप्छ धेरै नै। त्यो टाइममा बुढा छैन भन्ने बित्तिकै त हेर्नु धेरै मान्छेले हेप्छ। मैले चाहिँ छ मेरो हुनुहुन्छ, यता काममा जानुभएको छ, कहिले विदेश जानुभएको भन्छु, कहिले सँगै छ भनेर पनि कति ठाउँमा ढाँटेर पनि हिँडेको छु। हेप्छ, त्यतिखेर हेप्दाखेरि लाग्छ श्रीमान भएको भए सायद म यो दिनहरू भोग्नु पर्थेन होला, सँगै भएको भए कसैले पनि मलाई हेपेर बोल्दैन थियो होला भन्ने लाग्छ।
नानु नमस्ते,
नमस्ते गर्नुहोस्,
नमस्ते।
तपाईँको नाम?
नमस्ते गर्छ अरे
श्रीष्टि तामाङ।
श्रीष्टि तामाङ। हाम्रो नानु पनि हेरिरहेछ।
पुनम हो नानु, नमस्ते गर्छ्यो।
नमस्ते।
नमस्ते है। भनेपछि के छ, श्रीष्टि तामाङै हो तपाईँको नाम चाहिँ?
मेरो चाहिँ श्रीष्टि तामाङ हो, नानीको चाहिँ पुनम हो, तर उसको नाम चाहिँ हो, तर मैले उसको नाम राखेर चलाएको छ कि, मेरो चाहिँ अरू नै हो, तर श्रीष्टि नै भनेर चिन्नुहुन्छ धेरैले।
किन श्रीष्टि नै भनेर राख्नुभयो तपाईँले? खास छोरीको नामबाट नै तपाईँ टिकटक आइडी।
छोरीको नामबाट टिकटक आइडीदेखि लिएर युट्युब सबै नानीकै नाममा छ, अनि धेरैले श्रीष्टि तामाङै भनेर चिन्नुहुन्छ क्या मलाई।
ए अनि के छ, कहिलेदेखिबाट हो तपाईँले टिकटक भिडियोहरू चलाउन थाल्नु भएको? टिकटकमा भिडियो हाल्नु
फर्स्ट लकडाउनदेखि अगाडिदेखि हो टिकटक चलाउन थालेको चाहिँ, अनि त्यतिखेरै अब कामको भिडियोहरू बनाउँदै हाल्थेँ म। खास चाहिँ मैले यो भिडियोहरू चाहिँ चल्छ यस्तो हुन्छ भन्दा पनि धेरै मान्छेहरू काम बिना काम नगर्ने परिवार ऊ भएको देखेर चाहिँ अब मैले चाहिँ दुःख गरेको काम आफ्नो कामलाई पनि इज्जत गर्नु भनेर चाहिँ त्यस्तो टाइपले भिडियोहरू बनाएर हाल्थेँ। त्यही भिडियो चल्दै चल्दै गयो, पछि
अनि कामकै आधारमा चाहिँ मान्छेहरूले जज गर्छन्, अनेक थरी भन्छन् भनिन्छ नि, के छ तपाईँले त्यो भोग्न पर्यो ती कुराहरू?
पर्यो नपऱ्यो भन्दिनँ, तर पहिला लेबर हुँदाखेरि मान्छेले अलि नराम्रो व्यवहार गर्न पनि खोज्छ, अनि त्यस पछाडि अलिकति काम सिक्दै गएपछि मिस्त्री भएपछि अलिकति मान्छेले गर्छन्, तर त्यो आफैमा भर पर्छ। त्यस्तो मान्छेहरू भेटिन्छ। यो काममा एकल मान्छेलाई काम गर्न गाह्रो त गाह्रै छ, हेप्न खोज्छन्, अनि त्यसमा आफै अलि दह्रो भएर होइन गर्नुपर्छ।
ए भनेपछि हेप्न खोज्छन्, अनेक थरी भन्छन् है।
हेप्न खोज्छ, धेरै थरीको मान्छे हुन्छ। हजुर।
तपाईँ एकल महिला हो?
पहिला मेरो नानी 3 महिना हुँदाखेरि नानीको बाबाले छोडेर सुत्केरीको अवस्थामा छोडेर हिँडेदेखि यही नानीको लागि दुःख गर्दै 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 हिँड्दाखेरि मैले चाहिँ धेरै छोरी मान्छेहरू पनि देखेँ। अब बुढाले छोडेपछि बिग्रेरै हिँडेको, तर हिँड्नु हुँदैन, काम गर्न खोज्यो भने काम गर्न सकिन्छ, छोरी मान्छे चाहिँ यसो नहिँडौँ, काम गरेर खाउँ भनेर एउटा सन्देशको लागि भिडियो हालेको थिएँ, तर टिकटकमा मन पराइदिनु भयो धेरैले।
ए भनेपछि तपाईँ सुत्केरी भएको 3 महिनामा श्रीमान सम्पर्कविहीन।
बिन छोडेर अर्को लिएर हिँड्नुभएको।
ए अनि घर र माइती चाहिँ कता तपाईँको?
मेरो सिन्धुली नै हो।
सिन्धुली नै हो घर पनि, माइती पनि सिन्धुली नै।
हजुर, माइती पनि हो।
अहिले कति वर्षको हुनुभयो?
म उसले छोडेको नानी 3 महिना हुन्छ, अहिले नानी 9 वर्ष लाग्यो, 9 वर्ष।
9 वर्षको नानी भइसकिन्।
हजुर।
भनेपछि 3 वर्षमा के छ, बाबा देख्न पाएन नानीले?
बिचमा एकचोटि देख्न चाहिँ पाएको नपाएको होइन, तर मिल्ने कुरा गर्नुभयो, म मिलिनँ, किनभने म हुँदा हुँदै मेरो नानीको लागि चाहिँ जुन टाइममा मलाई आवश्यकता थियो त्यो बेलामा चाहिँ उसले साथ नदिएपछि एकचोटि फोनमा सम्पर्कमा चाहिँ आएको थियो, त्यहाँदेखि भएन।
उसले फोनबाटै कुरा चाहिँ भएको थियो।
जस मिल्ने प्रयास भएको थियो।
प्राइस भन्दा पनि अब फोन आएर अब तिमी कहाँ हो भन्ने शब्द चाहिँ आएको थियो, नआएको होइन, आएको
भनेपछि के छ, उहाँले पनि अन्त कतै घात पाएर चाहिँ बिचमा फेरि तपाईँसँग सम्पर्कमा आउन सक्छ,
हुनसक्छ। हो, लिएर गएको त मेरो आँखा अगाडि नै भनौँ न, म आफ्नै साइडबाटै मान्छे लिएर हिँडेको थाहा पाएको। त्यस पछाडि चाहिँ के कता कता छ के छ थाहा छैन, थाहा छैन।
त्यसपछि थाहा छैन है। भनेपछि कति भयो तपाईँसँग सम्पर्क बिन जुन श्रीमान, त्यसपछि फोन सम्पर्क भयो
नानी 3 महिनाको हुँदादेखि नै, त्यस पछाडि फोन भएको 2 वर्ष पछाडि हो, त्यस पछाडि छैन।
हो है।
हजुर,
भनेपछि के छ, नानीले बाबा खोजिदिनन्?
नानीले बाबा खोज्छ नि, किन नखोज्नु, तर अब बुझाउनुपर्छ नि आफूले होइन, बाबा यसरी छोडेको हो, अब बाबा भने नि मम्मी भने नि मै हो भनेर।
नानी बाबाको नाम के हो थाहा छ? थाहा छैन।
उसलाई केही नै थाहा छैन, सानो
बाबा कहाँ हुनुहुन्छ पनि थाहा छैन। मम्मीलाई सोध्नुहुन्न तपाईँले?
सोध्दिनँ।
सोध्नुहुन्न है। भनेपछि तपाईँले के छ, बाबाको पनि भूमिका निभाएर आफ्नो छोरीलाई बाबाको आवश्यकता भनौँ न, बाबाको जुन जुन कल्पना गरिन्छ नि त्यो चाहिँ नहुने गरेर राख्नु भएको छ।
हजुर हजुर हजुर। अब सानैदेखि माया पाएको भए उसले पनि बाबा मम्मी भनेर खोज्थ्यो होला। सानैदेखि माया उसले बुझ्ने बेलामा बाबा हुनुहुन्थेन, अब मै हो मम्मी, बाबा पनि मै हो भन्ने, अनि उसलाई जे जे आवश्यकता छ सबै पुरा गर्दै गर्दै दुःख सुख होइन गर्दै आयो। अब त्यति साह्रो खोजी चाहिँ गर्दैनन् मेरो नानीले।
ए अनि के छ, तपाईँको मागी थियो कि भागी थियो विवाह चाहिँ?
मेरो भागी विवाह हो।
भागी हो।
हजुर हजुर।
आफैले रोज्नु भएको श्रीमान,
आफूले रोजेको भन्दा नि चिनजान भएको त धेरै थिएन, अलिबारमै आफ्नै खुसीले बिहे गर्यो। बिहे गरेपछि यस्तै
आफैले रोजेको श्रीमान त भनौँ न आफूले भने जस्तो हुन्छ, जीवन यापन गर्न चाहिँ सजिलो हुन्छ, जुन भविष्यमा गएर चाहिँ विश्वासघात गर्दैन भन्छ नि त फेरि धेरैले।
त्यो भनाइमा मात्रै रहेछ, मैले भोगेँ होइन। हिजोको दिनमा मैले भन्नु चाहिँ उसले म तिमीलाई जिन्दगीभर साथ दिन्छु, तिमी पाएन भने म मर्छु भन्ने मान्छेले बिचमा गएर छोडेर जाँदैन, मर्छु भनेर मर्नलाई कोसिस गरेको मान्छे हो, त्यसरी बसेको म।
मर्छु भन्ने मान्छेले छोड्यो,
मेरो बाबा मम्मीले त रुचाएको होइन उसलाई, म आफैले अब बिहे गरिसकेपछि अब उसँग बाबा मम्मीसँग जिन्दगी बिताउनु उसँगै हो भनेर मैले दुःख सुख गरेर उसँग बस्यो। बस्दा बस्दै अब 5 वर्षसम्म राम्रो गर्नुभयो। जब नानी जन्म्यो, नानी जन्मेपछि छोडेर जानुभयो। ऊ स्वार्थी रहेछ भन्ने बुझ्यो।
कारण के त तपाईँलाई जुन अब बच्चा जन्मिनु भयो नि तपाईँलाई छोड्नु पर्ने
कारण मलाई त केही थाहा छैन होइन। कारण चाहिँ नानी जन्मेपछि छोड्नु कारण अब उसैलाई थाहा हो, मलाई थाहा छैन।
है।
नानी पनि जन्म्याउने अब दुईजनाकै सल्लाहले जन्माएको हो, नजन्माउने भने होइन, जन्माउने नै भनेर जन्माएको हो। के कारणले छोड्यो त्यो थाहा छैन।
भनेपछि 5 वर्षपछि सन्तान जन्मिएको थियो होइन, विवाह गरेर सँगै 5 वर्ष बस्नुभयो।
हजुर हजुर। बसेको सबै थोक त्यागेर उही भनेर बसेको थिएँ।
तपाईँ चाहिँ अहिले
म आफ्नो खुसीले भागेको भएर माइतीमा पनि त आमा बाउले दिएको भनौँ न, हाम्रो त माघी विवाह माग्न आउँदा पनि मैले नमानेर अब बसिरहेको थियो। पछि उसँग बिहे भयो। बिहे भएपछि मैले के सोचेँ भने अब बिहे नगर्नु गरिसक्यो, अब दुःख सुख उहीसँग बस्छु भनेर नै दुःख गरेरै बसेको। बस्दा बस्दै अब पहिला त राम्रो थियो, पछि पछि नानी जन्मिएपछि चाहिँ उसलाई के भयो छोडेर जानु।
ए तपाईँले आफ्नो परिवार त्यागेर श्रीमानसँग विवाह गर्नुभयो, तर तपाईँलाई बिचमा घात भयो।
हजुर।
अनि पछि तपाईँलाई घरमा घर परिवारले ठिक्क पऱ्यो भन्नु भएन?
अब भन्नु त अब भन्नेले भन्नुभयो होला, खासै मैले सुनिनँ, म खासै त्यति धेरै आउजाउ गर्दिनँ।
अहिले पनि जानुहुन्न?
जानु त त्यही कहिले काहीँ वर्ष 2 वर्ष 3 वर्षमा एकचोटि मम्मी बाबासँग भेट्न जान्छु।
के छ त्यो गल्ती गरेको महसुस भएर हो तपाईँलाई, मैले भनेको मानिनँ भनेर?
गल्ती गरेको महसुस त हुन्छ नि। हजुर, मैले जति पनि दुःख पाएँ पनि मैले खासै आमा बाबालाई सुनाउँदा नि सुनाउँदिनँ, आफ्नै दुःख गरेर खान्छु, ए ठिक छ भनेर।
किन?
अब मेरो भाग्यमै त्यही लेखा होला, सुनाएर आमा बाउलाई पीडा दिनु मन लाग्दैन, आफ्नो खुसीले हिँडेको भएर।
अहिले चाहिँ तपाईँ कति वर्षको हुनुभयो?
म 31 लाग्यो, 50 सालको हो।
31 वर्ष लागिसक्नु भयो।
हजुर, 32 लाग्न लाग्यो।
तर 31 वर्ष भन्दैनन् होला कसैले पनि।
खै अब त्यो चाहिँ थाहा छैन।
थाहा छैन है।
हजुर,
अनि कुन बेला चाहिँ तपाईँलाई श्रीमानको अभावको महसुस हुन्छ, कुन समय
हुन्छ कुनै बिरामी भएको टाइममा होइन, अनि आफू नसक्दाखेरि चाहिँ हुन्छ। त्यो टाइममा चाहिँ किन यस्तो हुन्छ भने अब सक्दा त कमाएर खायो होइन, कमाएर नानीलाई पनि खुवाउँछु, नसक्दा चाहिँ अब कतै ऊ हुन्छ नि त, त्यतिखेर चाहिँ श्रीमान भएको भए सायद यस्तो हुन्थेन कि भन्ने हुन्छ।
है?
एकदम अभाव महसुस हुन्छ।
बिरामी भएको बेलामा हुन्छ, त्यो टाइममा हुन्छ। कतै आफन्तको जाँदा मान्छेको जोडीहरू हिँड्दाखेरि मेरो पनि सँगै भएको भए हुन्थ्यो भन्ने हुन्छ।
अनि कतै हेपिँदा त्यो के छ, रुनु भएको छ?
हेपिनु त मैले एउटा साइडमा सबैलाई मेरो बुढा छैन भनेर भन्दिनँ, हेप्छ धेरै नै। त्यो टाइममा बुढा छैन भन्ने बित्तिकै त हेर्नु धेरै मान्छेले हेप्छ। मैले चाहिँ छ मेरो हुनुहुन्छ, यता काममा जानुभएको छ, कहिले विदेश जानुभएको भन्छु, कहिले सँगै छ भनेर पनि कति ठाउँमा ढाँटेर पनि हिँडेको छु। हेप्छ, त्यतिखेर हेप्दाखेरि लाग्छ श्रीमान भएको भए सायद म यो दिनहरू भोग्नु पर्थेन होला, सँगै भएको भए कसैले पनि मलाई हेपेर बोल्दैन थियो होला भन्ने लाग्छ।
तपाईँलाई अब जुन सुत्केरी भएको 3 महिनामै श्रीमानले छोड्दै गर्दा तपाईँले सङ्घर्ष त धेरै गर्नु पर्यो होला नि।
हजुर,
जुन एउटा महिला एउटा एकल नारी भएर जुन समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, साथसाथै चाहिँ काम भने जसरी होइन, अब महिला र पुरुषमा धेरै भिन्नता हुन्छ नि त, भने जसरी काम गर्न सकिँदैन, त्यो भोग्नु भयो?
सकिँदैन एकदमै, भने जस्तो काम गर्न सकिँदैन। त्यो टाइममा भनेको भारी बोक्न नहुने र भारी बोक्यो चिसो लाग्यो। र त्यतिखेर मेरो दिदीबहिनीहरूले पनि अलिअलि सहयोग गर्नुभएको, यहीँ हुनुहुन्छ मेरो दिदीहरू पनि होइन। त्यतिखेर चाहिँ मैले त्यतिखेर अलिअलि काम गर्ने, अलिअलि दिदीहरूले यसो गर्दै बसेर गरे पनि रेगुलर गरिनँ। त्यो टाइमको अहिले निस्किँदैछ चिसो। हजुर, एकदम सुन्निने अहिले चाहिँ, अनि हात खुट्टाहरू कटकट खाने हुन्छ।
निस्किँदैछ भनेपछि तपाईँलाई अहिले गाह्रो भइरहेछ। तर श्रीमानले छोडिसकेपछि धेरैको जुन घरबारविहीन बेहाल भएको छन्, तर तपाईँको चाहिँ त्यो चाहिँ भएन छ होइन, तपाईँ आफूले सङ्घर्ष गर्नुभयो नि त।
हजुर, मैले त अरूको देखेँ होइन, मैले चाहिँ के सोचेँ भने अरूले उसले छोडे पनि म छोड्दिनँ, म बेहाल जस्तो जे भए पनि म दुःख गरेर मेरो नानीलाई म अरू जस्तो मैले अरूको देखेर पनि म यस्तो हुन दिन्न कि म मरेरै जाओस्, बाँचुन्जेलसम्म चाहिँ जति दुःख गर्नु पनि गर्छु, तर म यस्तो हुन दिन्न, नानीलाई राम्रै बनाउँछु भनेरै सम्झेरै दुःख गर्दै आउँदाखेरि
श्रीमानले छाडिसकेपछि तपाईँले सुरुमा चाहिँ के काम गर्नुभयो 3 महिनामा सुत्केरीमा?
ज्यामी काम, भारी बोक्ने काम। हजुर, भारी बोक्ने काम गरेँ। त्यतिखेर भारी बोक्न नसक्दा काम गरेर निकालेँ, एक ठाउँबाट निकालेँ, अर्को ठाउँ गएँ, रङ लाउन गएँ, रङ लाउने ठाउँबाट नि अब भयो। अनि त्यहाँ एक
किन निकाले?
भारी बोक्दाखेरि धेरै गाह्रो हुने, अनि गाह्रो भएपछि त्यही हो निकालिदियो, नसकेपछि त्यही त हो नि, काम गर्न नसक्यो भने निकाल्छन्। यस्तो काममा बिहानदेखि बेलुकासम्म भारी बोक्दा अनि शरीर पुरै दुख्ने सुन्निने हुने, अनि त्यही भएर त्यहाँबाट निकालेपछि रङमा गयो। रङमा पनि गर्दा गर्दै ठेकेदार भएको थियो। ठेकेदार भइसकेपछि त्यस पछाडि चाहिँ मैले एउटा किराना पसलमा पनि काम गरेँ, त्यहाँ पनि राम्रो भएन, अनि भएन भनेर अनि मिस्त्री सिकेँ। त्यहाँदेखि चाहिँ अब मैले अरू काम गरेर त नानी पाल्न गाह्रो छ, महिनामा 5-6 हजार हुने रहेछ अरू काममा। यसमा भनेको ज्यामीमा पनि बिहानदेखि बेलुकासम्म गर्दा 1000 दिन्थ्यो। अनि त्यही काम धेरै गाह्रो भइसकेपछि चाहिँ अनि म यो काम सिक्छु, सिकेर नानीको लागि भए पनि मैले यो काम सिक्नै पर्छ भनेर अनि सिकेँ।
भनेपछि के वाल लाउने काम गर्नुहुन्थ्यो त्यसपछि मिस्त्री भन्नाले?
वाल लाउने सुरुमा मैले वाल लाउन सिकेँ, अनि डन्डी बाँध्न सिकेँ, त्यस पछाडि चाहिँ प्लास्टर, लास्टमा चाहिँ प्लास्टर सिकेँ।
ए भनेपछि अब फर्माको काठहरू होइन ठोक्ने त्यो पनि हुन्छ होइन?
त्यस फर्मा चाहिँ खासै ठोकेको छैन, डन्डीहरू बाँध्ने काट्ने बङ्ग्याउनु सोच्याउनु चाहिँ अलिक गाह्रै हुन्छ हामी छोरी मान्छेलाई। म अलिकति कमजोरी नै छु, त्यो चाहिँ गर्दिनँ, बाँध्नेहरू काट्नेहरू सबै गर्छु, फर्मा खासै ठोक्दिनँ। त्यही प्लास्टर वाल प्लास्टर चाहिँ पाएसम्म अहिले।
काम गर्दै गर्दा त्यो गाह्रो हुँदै गर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब सम्झिँदा सम्झिने भनेकै दुःख सुखमा सम्झिने भनेको श्रीमान हो, होइन छैन होइन लाग्छ। भएको भए आज उस दुईजना मिलेर गरेको भए सबै कुरा सहजै हुन्थ्यो होला भन्ने लाग्छ।
फेरि तपाईँले पछि त स्वीकार्नु भएन छ नि त।
नस्वीकार्नु कारण अब जब मलाई आवश्यकता थियो त्यो टाइममा छोडेर जानु के, त्यो अर्को लिएर हिँड्ने त्यो के काम हो कि भन्नु न। आवश्यकता हुँदाखेरि नभएपछि काम छैन कि त्यो मान्छे स्वीकारेर पनि काम छैन।
अनि त्यसपछि तपाईँले टिकटक पनि बनाउनु भयो।
हजुर
तपाईँ अब के छ, घरको ठेकदार भन्न मिल्छ कि मिल्दैन तपाईँलाई?
हजुर, अहिले चाहिँ म प्लास्टर ठेक्का लिन्छु। अनि बिचमा म बिरामी भएर यो बिरामी अपरेसन गरेको कि म भर्खरै 2-3 महिना हुँदैछ।
ए अपरेसन गर्नु भएको छ भनेपछि गाह्रो कामहरू गर्न हुँदैन।
हजुर, अहिले चाहिँ हुँदैन। अनि पहिला चाहिँ प्लास्टर ठेक्का लियो 1 वर्ष जति भयो, मैले धेरै भएन ठेक्कापट्टा लिन थालेको चाहिँ 2 वर्ष जति भयो। अनि बिचमा म बिरामी भएर बसेँ, अहिले चाहिँ त्यही काम गर्छु। अहिले 1-2 महिना भयो बसेको, अब फेरि सुरु हुँदैछ।
ए प्लास्टरको तपाईँ ठेक्का लिनुहुन्छ। जे होस् नानी र तपाईँलाई जीवनयापन गर्नका निम्ति अहिले सहज छ।
हजुर,
अहिले जे होस् पहिलाको त्यो दुःखको दिनभन्दा अहिले ठिक छ है।
पहिलाको भन्दा त अलि ठिक छ। अब बिरामी भएपछि के ठिक भन्नु, झन् गाह्रै हुँदो रहेछ अहिले रोगी धेरै नै।
रोगी हुनुभयो,
अब अपरेसन गर्ने बिरामी एक थरी होइन, धेरै थरी बिरामी छन् चाहिँ अब बाहिर।
झन् विवाह गरिसकेपछि जुन नानी जन्मिसकेपछि होइन, झन् नारीको शरीर झन् बिग्रिन्छ होइन।
हजुर एकदमै
यदि तपाईँले अब विवाह नै बरु नगरिकन होइन बसेको भए नै हुन्थ्यो अथवा अन्य त्यस्तो कुराहरू मनमा खेल्छ।
हजुर
यदि अब म
खेल्छ। मलाई यस्तो यस्तो लाग्छ मलाई, अब बिहे हुँदै नहोस् होइन, यदि भयो भने चाहिँ कसैको पनि नछुटोस्। अरू बरु छुटे पनि सन्तान हुनुभन्दा अगाडि छुटोस्, सन्तान भइसकेपछि नछुटोस् है भन्छु म त। किनभने जब सन्तान हुन्छ नि त्यो आमालाई यति पीडा हुन्छ कि होइन, उसलाई चाहिँ के हुन्छ भने छोडेर जान पनि सक्दैन होइन, अब उ गर्नलाई पनि गाह्रै हुन्छ नि त छोरी मान्छेले, किन अपनाउनु गाह्रो हुन्छ धेरै नै।
अपनाउन पनि
अब कमाउनु पर्यो होइन, ल्याउनु पर्यो, पढाउनु पर्यो, हुर्काउनु पर्यो। अब नानीलाई कहाँ छोड्ने हो कि भन्नु न। म यति दुःख गरेर हुर्काएँ मेरो नानीलाई, अहिले यत्रो भयो होइन, उसलाई त थाहा छैन अहिले कसरी के भयो मम्मीलाई, त्यो त उसलाई त सानै छ थाहा छैन। मैले अरूसँग राखेर 3 महिना 6 महिनाको बच्चा अरूसँग राखेर बिहानदेखि बेलुकासम्म काम गरेर हुर्काएको नि त। त्यही भएर म भन्छु होइन, बरु बिहे नै नगर्नु, यदि गऱ्यो भने बालबच्चा हुनुभन्दा अगाडि छुटोस्, नभए छुट्दै नछुटोस् भन्छु म चाहिँ। त्यही नै, हरेक कुरामा गाह्रो हुन्छ।
के छ, छोरीलाई कुनै चिज चाहिँ पुर्याउन नसकेको त्यस्तो दिनहरू, त्यो सम्झना छ?
छ कुनै दिन बिरामी हुँदाखेरि पुर्याउन मात्रै नसकेको होइन, नखाइकन बसेको दिन पनि छ मेरो।
भोकै बस्नु भएको छ तपाईँ
म भोकै कति भने म जब मेरो नानी बिरामी भयो, नानी 2 वर्षको हुँदा बिरामी हुँदाखेरि मेरो नानी हस्पिटल राखेर नानी हस्पिटलबाट निकाल्न नसक्ने अवस्था, पैसा नभएको अवस्था पनि छ। त्यो टाइममा मैले नानीलाई हस्पिटल राखेर अरूलाई हेर्न लाएर म काममा गएर ल्याएको दिनहरू पनि छ।
काममा कमाएर
किनकि मेरो आफन्तसँग म कन्ट्याक्ट बिन जस्तै भएर बसेको थियो बिहे गरेर। अब आमा बाउले भनेको ठाउँमा नगएर आफ्नो खुसीले बिहे गरेको भएर चाहिँ माइतीहरूलाई पनि सबै दुःखहरू पोखाउन मलाई गाह्रो भयो। अनि एक्लो भएको बेलामा चाहिँ अब सुख पाउँदा सम्झेन, दुःख पाउँदा चाहिँ सम्झ्यो भन्ने हुन्छ नि त गाउँघरतिर। त्यही भएर मैले आमा बाउलाई दुःख दिएँ, कसै आफन्तबाट साथीहरूलाई आफन्तहरूलाई कसैले नभनी एक्लै बसेको भएर धेरै नै गाह्रो भएको थियो मलाई।
है।
त्यो पलहरू त
त्यो बेला नानीले माग्ने जुन के कुराहरू आफूलाई चाहिएको कुराहरू माग्दाखेरि चाहिँ दिन नसक्दा,
छ, त्यो दिनहरू पनि पहिला सानो नानी सानो हुँदा चाहिँ छ, ठुलो भइकन अहिले अस्ति म अपरेसन गरेको टाइममा पनि त्यस्तै त्यस्तै भएको थियो झन् चाहिँ।
तर तपाईँ हिम्मत हार्नु चाहिँ हुन्न रहेछ होइन।
हिम्मत चाहिँ मैले किन हार्दैन, म यस्तो
अब उस्तै चेली थियो भने निकै गाह्रो हुन्थ्यो होइन। अब जुन नानीलाई स्याहार सुसार अथवा अन्य कुराले पनि त धेरै गाह्रो भइरहेको थियो। कतिपय महिलाहरूले त अब दोस्रो विवाह पनि गर्छन् है।
हजुर होइन, दोस्रो विवाह गर्नलाई पनि गाह्रो छ नि त छोरी मान्छेले, हो कि भन्नु न। एउटा सन्तान छ, लगेर अर्कोले के भन्ला कसो गर्ला, नआउने होइन बिहे गर्छु भन्ने मान्छेहरू त आउँछन्। मेरो जिन्दगीमा पनि नआएको होइन, आएको हो। तर मैले चाहिँ के भन्यो भने सबै आफ्नो सन्तान स्वीकार्ने मान्छे पनि पाउँदैनन्, हो कि भन्नु। एक दिनलाई स्वीकारेर भएन, पछिसम्म स्वीकार्ने मान्छे पनि पाउँदैन। आफ्नै बाउले त स्वीकारेनन्, हो कि भन्नु न, अरूले स्वीकार्यो भने आश पनि त गर्नु भएन।
भनेपछि तपाईँ आफैले नै विवाह गर्न चाहनु भएन, मैले छोरीलाई पाल्न सक्दिनँ कि अथवा केही पछि भनौँ न बिरामीमा गाह्रो साह्रो पर्छ कि विवाह गर्छु भन्ने त्यस्तो त्यो मनमा चाहिँ अलिक डरै भयो। पहिलो घरबार बिग्रिसकेपछि दोस्रो घरबार फेरि बिग्रेला कि के कसैले केही भन्ने हो कि भन्ने झन् धेरै डर भयो है।
हजुर हजुर, धेरै नै डर हुन्छ नि।
अनि के छ अहिले अब टिकटक बनाइराख्दाखेरि अब हामीले पनि देख्छौँ तपाईँले घर बनाएको ठाउँमा गएर जुन भिडियोहरू बनाउनुहुन्छ, धेरैले अब कमेन्टहरू पनि गर्छन्, के कति हेर्नुहुन्छ कमेन्ट?
हजुर हजुर, कमेन्ट हेर्छु, कहिले हेर्छु कहिले हेर्दिनँ। अहिले चाहिँ धेरै भयो, 2-3 महिना अपरेसन गरेको थिएँ, पछाडि चाहिँ हालेको छैन। त्योभन्दा अगाडि चाहिँ हालेको थिएँ मैले कामको भिडियो। त्यस पछाडि चाहिँ मैले फटाफट काम गऱ्यो। अनि अहिले भर्खर
भाइरल हुनुभयो तपाईँ एकाएक है। के छ कमेन्टमा के के भन्दा रहेछन्?
पहिल्यै कमेन्टमा साहसी महिला यस्तो 3 करोडको एक महिला मात्रै देखेँ भन्नुहुन्छ। कतिले चाहिँ विदेशमा बिग्रेर हिँड्नुभन्दा नेपालमै यस्तो काम गरेर खाएको छ, सलाम छ चेली, यस्तो राम्रो राम्रो कमेन्ट आउँथ्यो धेरैले।
कतिपयले त लान्छु पनि भन्छन्।
त्यस्तो लान्छु लाने भन्दा नि त्यो त धेरै अब भन्ने, म बिहा गर्छु भन्ने त कति हुन्छन् नि सामाजिक सञ्जालमा, त्यो जिस्किने होइन, त्यो हुन्छ नि, तर वास्ता गर्दिनँ म खासै। राम्रो राम्रो कमेन्ट हेर्छु, नराम्रो यसो पढेँ छोडिदिने, जसले जस्तो गर्न मन लाग्छ सोच्छ त्यही गर्ने हो भन्ने हो।
कतिपय नारीहरूले जस्तो कि अब श्रीमान छोडिसकेपछि चाहिँ म झन् सफल भएँ, झन् मैले कमाएँ, झन् मेरो प्रगति भयो भन्छ नि, तपाईँको केसमा चाहिँ त्यो भएन?
होइन, यस्तो हुन्छ, अब दुःख गर्ने यस्तो बिरामी भएन भने चाहिँ होला, तर मलाई चाहिँ कमाउनु त नकमाएको होइन, कमाउँछु म, आफू पनि रोगी छ, नानी पनि रोगी भएको भएर मैले चाहिँ कमाएको पैसा बचाउन चाहिँ सकेन।
सक्नु भएन है,
जति कमायो अब नानीलाई पढाउँदा खान दिँदा अब पनि अनि सधैँ काम गर्नलाई सक्दैन बिरामी भयो भने।
नसक्ने
म फेरि नानी जन्मेको 3 महिनादेखि काम गरेको भएर होला, पछि अलि रोगी रोगी नै भयो, अनि पेटको समस्या आयो, अनि अपरेसन गर्न पहिल्यै गर्नुपर्छ भनेको थियो, अनि पैसाको समस्या पनि थियो, एक त बच्चा पनि थियो, अब आफू अपरेसन गरेपछि काम गर्न सकिँदैन, यो काम गर्नु हुँदैन भनेर भन्नुभयो।
रोगी।
त्यही भएर औषधिले ठिक हुन्छ कि भनेर औषधि खाँदै गर्दाखेरि भएन, अहिले चाहिँ अपरेसनै गरेको।
अनि के कति छ तपाईँको आम्दानी चाहिँ अहिले महिनामा के कति कमाउनुहुन्छ? आफै नै ठेकदार भइसकेपछि त आम्दानी त भनौँ न मिस्त्री अथवा अरू अन्य हेल्परको भन्दा त राम्रै होला नि होइन?
हजुर, यस्तो हुन्छ, ठेक्कामा चाहिँ के हुन्छ भने रेट पाउँदा चाहिँ राम्रै कमाइ हुन्छ। अब अहिले रेट छैन, कम्पिटिसनमा चल्छ है, अनि रेट खासै पाउँदैन, जति गऱ्यो त्यही ज्याला ज्याला जस्तै बस्छ, त्यही दिनको 1000 1500 1200 त्यो खटाइअनुसार बस्छ। पहिला पहिला जस्तो छैन अहिले, कामै पाउँदैन, त्यति धेरै काम छैन नि त अहिले। अहिले भर्खर भर्खर अलिअलि चल्न थालेछ, चले पनि सस्तोमा पाउँछ। ठेक्कामा गरे नि ज्यालामा गरे नि आफूले नगरी हुँदैन।
हुँदैन है। भनेपछि तपाईँ बसेर काम अराउँदा त्यो के छ, त्यो सफल भइँदैन भनेपछि के छ, बिग्रिने त्यो चान्स हुन्छ?
त्यही दिनको 1000 बिग्रिने चान्स भन्दा पनि मिस्त्रीले गरेको मिस्त्रीले लगिहाल्छन्, आफूले खटेको आफूले त्यति धेरै फाइदा बस्ने गरी आउँदैन क्या अहिले। अनि ज्याला बस्ने गरेर त्यस्तो धेरै धेरै कमाइ हुने गरेर आउँदैन नि त अहिले साइट। अनि त्यो आफै खट्यो भने चाहिँ हुन्छ, आफू खटेन भने खासै धेरै धेरै हुँदैन, त्यही आफूलाई खानालाई चाहिँ गाह्रो छ।
भनेपछि निकै गाह्रो छ है। भनेपछि सोचे जसरी अगाडि बढ्न निकै,
सोचे जस्तो छैन। अब मैले त्यही भएर विदेश जान पनि मन लाग्छ, तर म बच्चा छोड्न नसकेको, अब बाउले पनि छोडेको आमाले पनि छोडेर के जानु भनेर चाहिँ म यहीँ दुःख सुख गरे हो। मिस्त्रीमा बरु ज्यालामा जाँदा चाहिँ के हुन्छ भने टेन्सन पनि कम हुन्छ, बिहानदेखि बेलुकासम्मको त्यही 1500 दिन्छ, सधैँ रेगुलर काम गर्न सक्यो भने बरु त्यसमा पनि कमाइ छ। ठेक्कामा चाहिँ मैले किन गरेँ भने म बिरामी छु अनि काम गर्न सक्दिनँ, अरूको काममा भनेको टाइम बाई टाइम बिहानदेखि बेलुकासम्म खट्नै पर्ने हुन्छ। त्यो भएको भएर अब ठेक्का लियो भने अरूलाई लाउने, आफूले सकेको गर्ने, जति बस्छ बस्छ अरूलाई दिएर भनेर।
भनेपछि महिनाको 40-50 हजार रुपियाँ कमाउनुहुन्छ अहिले।
ज्यालामा गर्दा 45 40-45 हुन्थ्यो भने अहिले टुङ्गो हुँदैन, यति नै भनेर चाहिँ हुँदैन, कहिले 20,000 पनि बस्छ, कुनै एक दुईवटा साइडमा हुन्छ, एउटा साइडमा बस्या त मलाई बर्खामा अलि, अरू त छैन, त्यही 10-20 हजार 30,000, त्यही धेरै दुःख पनि हुँदैन।
झ्याप्पै कमाउने नै हुँदैन
ठेक्का लिएपछि टेन्सन चाहिँ बढी हुन्छ, अब आफूले खट्यो भने चाहिँ हुन्छ, आफू खट्न पनि अलिक सकिँदैन बिरामी भएको भएर।
सकियो। भनेपछि के छ त अब तपाईँ आगामी दिनमा चाहिँ के गर्ने? अब तपाईँ आफै रोगी हुनुहुन्छ, विदेश जान पनि अवश्य सक्नुहुन्न होला, अब नानीलाई हुर्काउन पर्यो, पढाउन पर्यो, बढाउन पर्यो होइन, निम्ति निकै गाह्रो छ। फेरि एक्लो जीवन पनि त्यसै कट्दैन पनि भनिन्छ फेरि होइन, त्यसको लागि केही त्यस्तो सोच्नु भएन?
हजुर, केही पनि सोचेको छैन अहिलेसम्म। मैले चाहिँ एउटै कुरो के सोचेको छ भने सकुन्जेलसम्म यही काम गरौँ, अलि नसके अब अलिक पछि चाहिँ अलिक नानी ठुलो होस्, अरू कामबाट पनि झट्ट गर्न पनि लगानी चाहिन्छ। अब यसमा चाहिँ गएपछि आउँछ नि त अलिअलि धेर थोर भए पनि यही काम गर्ने, अरू काम चाहिँ अब पछि नानी अलिक ठुलो भएपछि सोच्नुपर्छ, एउटा केही पसल ससल भन्छ। नानी छोडेर जानु सकेको छैन, नानी अलिक ठुलो भएर बुझ्ने भयो भने चाहिँ विदेशतिर जानु नि हो। विदेशमा पनि रोगी रोगी छ, के हेर्नुपर्छ, सोच्नुपर्छ।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ, सबै कुराकानीहरू गरिहाल्यौँ। र अब तपाईँले विशेष गरी टिकटक चलाउनुहुन्थ्यो र हामीले टिकटकबाट नै उहाँलाई चिन्दै आएका थियौँ र उहाँको भिडियोहरू धेरैले मन पराउनु भएको थियो। एउटा नारी भएर पनि जुन घर बनाउने काम एउटा महिलाले भनौँ न, प्राय महिलाहरू त घरमै बस्छन् अथवा अन्य काम गर्छन्, तर तपाईँले घर बनाउने कामै रोज्नुभयो, किन त भनेर नि धेरैले सोध्छन्।
हजुर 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 हजुर। सोध्नु मैले चाहिँ किनभने अब अरू काम गर्नलाई पनि लगानी पैसा चाहिन्छ है, जे गर्न पनि। अनि अरू काममा महिनामा 6-7 हजार हुँदो रहेछ, यसमा भए दुःख अनुसारको पैसा अलिकति हुन्छ।
तर फेरि अलि रिस्क पनि हुन्छ नि झर्ने ओर्ने होइन?
फेरि धेरै नै रिस्क हुन्छ। म 2-3 चोटि खटबाट झरेको पनि छ, त्यस्तो हुन्छ। तर भए पनि एक तला दुई तला खटबाट झरेको ऊ पनि छ, तर खासै केही चाहिँ भएन, अलिअलि खुट्टातिर हाततिर उ भएको चाहिँ छ।
खटबाट झर्नुभयो
किनभने अब अरूमा पैसा महिना कुर्नुपर्ने कम पनि हुन्छ भने नानीलाई पढाउन बढाउन हुर्काउन पनि गाह्रो छ क्या अरू कामबाट।
कम
यसमा चाहिँ बिहान काम गरे बेलुका पनि अलिकति खर्च चाहियो भने आउने, अनि धेर थोर भनौँ न हुन्छ नि यसमा। अब मैले पहिला पढाइ चाहिन्छ, पढाइ कम छ, हरेक कुरामा ऊ नै भएर अनि यही काम रोजे हो। अब यही गर्दै गएपछि यही ठिकै लाग्छ अहिले, त्यति अब गर्दै गरेको काम सजिलै लाग्छ, त्यति गाह्रो त हुँदैन।
है। हुन्छ, हामी बिदा हुन्छौँ। र के छ अब टिकटकमा भिडियो हाल्नुहुन्छ घर बनाएको अथवा अन्य रङ लगाएको, के के हुन्छ तपाईँको काम चाहिँ अहिले?
हजुर सबै मेरो अहिले तत्कालै वाल र वालमा चाहिँ कहिलेकाहीँ हुन्छु, प्रायः प्लास्टरमै हुन्छु। अब सुरु हुन लाग्यो चाहिँ प्लास्टर हो। अब एक हप्ता पछाडि सुरु हुन्छ मेरो।
प्लास्टर सुरु हुँदैछ। ए हुन्छ, हामी बिदा हुन्छौँ। अन्तिममा के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ सबैलाई?
हजुर सबैलाई धन्यवाद। अब के भन्नु, हजुर
धन्यवाद है। नानी के भन्ने? नानी भनेपछि अहिले पढिराख्नु भएको छ है?
हजुर
कति क्लास?
2
2 क्लास। कुन स्कुल हो?
Everest Public Academy.
भनेपछि के छ, ज्ञानी छौ नि तिमी है? छैन होला।
ज्ञानी ज्ञानी नै छ नानी, त्यति साह्रो छैन।
अनि के छ, मम्मीले कता कता घुमाउनु लानुहुन्छ नि नानीलाई?
जानुहुन्छ।
कहाँ कहाँ जानुभएको छ?
साइडतिर कहाँ भन्नु
साइडतिर है। के भन्ने नि भोलि पर्सि भविष्यमा पढेर?
डान्सर।
डक्टर?
डान्सर।
डान्सर।
ए डान्सर बन्ने? के छ अहिले डान्स गर्न आउँछ तिमीलाई?
आउँछ।
आउँछ है। अनि के छ, मम्मीको कतिको माया लाग्छ नि?
धेरै।
धेरै लाग्छ। मम्मीको माया लाग्छ कि बाबाको?
मम्मीको।
मम्मीको है। हुन्छ, अब हामी फेरि पनि कुनै समय मिलाएर तपाईँको साइडमै अथवा कतै मिलेसम्म तपाईँको घर बनाउने ठाउँमै गएर अझ लिँदा राम्रो होला। तपाईँले गरेको काम अझ धेरै दर्शक श्रोताहरूले देख्नुहुनेछ, अझ राम्रो हुनेछ भन्दा हामी बिदा हुन्छ। हस्, धन्यवाद है।
हस् हस्।